नमस्कार सर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो त्रिप्रसाद घिमिरे।
त्रिप्रसाद घिमिरे।
हजुर
हजुर, आज एउटा सानो कमिटी गठन जस्तो देखिन्छ होइन?
हजुर, आज कमिटी गठन गर्ने भनेर हाम्रो यो स्वतन्त्रको हो।
खास के को गठन? स्वतन्त्र
हजुर, स्वतन्त्रको हो। अनि यहाँ हजुर स्वतन्त्र नागरिक समाज हो, 17 धरान 17 खैरेनी हो यो होइन।
नागरिक समाज 17 नम्बर।
अनि अब आज चाहिँ उहाँलाई हाम्रो मेयर साहबलाई चाहिँ भेटघाट कार्यक्रम छ, आउने बोलाएको छ।
भनेपछि यो त चुनावी माहौल जस्तो देखियो नि,
चुनावी माहौल होइन, त्यस्तो होइन, देख्दामा त्यस्तो होला, अब लाग्नु फरक छ।
देख्दामा त्यस्तो देखियो।
र हामीहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने यहाँ हाम्रो अब बाटोघाटोदेखि लिएर सम्पूर्ण यहाँ एउटा ड्रेनको लागि पनि उहाँलाई देखाउने भनेको हो होइन। र त्यसलाई चाहिँ सम्पूर्ण कुरालाई चाहिँ उहाँलाई चाहिँ देखाएर उहाँलाई नै स्वयं देखायो भने चाहिँ चाँडोभन्दा चाँडो हुन्थ्यो कि भन्ने हाम्रो एउटा आशा। अब यहाँ पानी छैन मेन भनेको होइन। अब पहिलेदेखि नै उहाँलाई अब उहाँसँग म कनेक्ट भएको यो ठाउँबाट चाहिँ पहिलो सुरु पानीको बारेमा उहाँलाई मैले धेरैचोटि पनि भनेको थिएँ र पहिलो मेयरलाई पनि भनेको थियो, तर त्यो त अब कुनै अर्थ नै भएन र उहाँले चाहिँ यसपालि दिने नै भन्नुभएको छ। र उहाँलाई चाहिँ हामीले आज खासै बोलाउनुको उहाँलेसँग चाहिँ हामी भेटघाट हुने कार्यक्रम भने चाहिँ पानी चाँडोभन्दा चाँडो पानीको लागि। र यहाँ तपाईँको यो यसपालि बर्खामा एकजना हाम्रो चेलीलाई बगाएको छ यहाँ खोलाले, अनि त्यसको लागि उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो यही बर्खाभित्रमै बनाएर चाहिँ बर्खा चाहिँ तर्न पाऊँ भन्ने हाम्रो आशा हो।
ए खोलाले।
उहाँले गरिदिनुहुन्छ, यो उहाँले बजेटहरू सबै गरिदिनुहुन्छ, हामीलाई आशा छ। उहाँ तपाईँको कस्तो भने हुन अब कतिपयले बुझ्दाखेरि तपाईँको पार्टीको पार्टी भन्ने कुराहरू हुन्छ होइन। अहिले हाम्रो नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ अब नेपाल सरकार भएन, पार्टी सरकार भइदियो होइन। पार्टी सरकार हुनाले हामीले चाहिँ तपाईँको दुःख पायौँ सबैभन्दा मेन भनेको। अब अहिले हाम्रो मेयर साहबले चाहिँ अब त्यो कुरो सम्पूर्ण कुरा उहाँले चाहिँ हेर्नु भएको छ, गर्नु भएको छ। अब उहाँलाई हामीहरूलाई अब 84मा पनि उहाँ नै भइदिए हुन्थ्यो भन्ने छ। मेयर मात्रै नभएर एउटा चाहिँ हामीहरूलाई उहाँलाई चाहिँ एउटा मन्त्रीको रूपमा हेर्न पाऊँ भन्ने हामीलाई एउटा आशा हो, प्रमुख हेर्न पाऊँ भन्ने हामीलाई आशा हो।
राष्ट्र प्रमुख।
र उहाँको यस्तै भिजन गर्दै जानुभयो भने उहाँले सायद ती दिन पनि हामीले देख्न पाउँछौँ भन्ने हामीलाई आशा छ होइन। उहाँले अब सबैभन्दा मेन भनेको उहाँको एउटा मेरो माथि आशा भनेको चाहिँ नि गरिब दुःखीलाई उहाँले हेर्नुहुन्छ, हामीलाई एकदमै गौरव लागेको छ, खुसी लागेको छ। अब
भनेपछि हर्क साम्पाङको आँखा गरिब दुखी निमुखा जनतामाथि मात्रै पर्छ।
गरिब हजुर एकदम एकदम भुइँ मान्छे र तपाईँको गरिब दुःखीमाथि उहाँको पहिलो नजर उहाँको त्यसमा छ। उहाँलाई हामीहरूले चाहिँ नि खुसी मान्छौँ हामी सम्पूर्णले। र अब बत्तीहरूको पनि यहाँ चाहिँ तपाईँको धेरै बिल्लीबात छ। तपाईँको अब पहिले अब उहाँहरू हुनुहुन्थ्यो पुरानो, उहाँहरूले चाहिँ दुःख गरेर उहाँहरूले आफ्नो व्यक्तिगतबाट ल्याएर यहाँ बत्तीहरू झलमल्ल पार्नु भएको थियो, तर त्यो बत्तीले पुगेको छैन अहिले। अब बस्ती धेरै भयो, त्यस कारणले गर्दाखेरि उहाँलाई सम्पूर्ण कुराहरू चाहिँ हामीहरूले चाहिँ तपाईँको माथि चाहिँ एउटा माग राख्नेको लागि हामीहरूले उहाँलाई चाहिँ देखाएर राख्ने विचार हामी सम्पूर्णले हामीले त्यो गरेका छौँ। र आउने दिनमा हामीले उहाँलाई चाहिँ के छ भन्नु भने अब सबै कुराभन्दा मेन भनेको पानी हो। सबैभन्दा तपाईँको ढुङ्गा माटोदेखि लिएर हरेक प्राणीलाई चाहिने र यो पानीको लागि चाहिँ उहाँले सर्वप्रथम चाहिँ अब सबैभन्दा चाँडो भइदियो भने र हामीलाई राम्रो भन्ने चाहिँ हाम्रो एउटा आशा छ। र हामीलाई एकदम एकदम एकदमै
कतिको विश्वास छ हर्क साम्पाङले तपाईँको बस्तीलाई पानी खुवाउँछ भन्ने कतिको विश्वास छ?
एकदम विश्वास छ हामीलाई। किन भन्नुहुन्छ भने अरू नेता जस्तो हुनुहुन्न, अरू जस्तो हुनुहुन्न, उहाँले बोलेको कुरा उहाँले बोलिसकेपछि पुर्याउनुहुन्छ। यो चाहिँ हामीलाई एकदमै आशा।
भनेपछि के हर्क साम्पाङको बोली ढुङ्गाको बोली हो?
हर्क साम्पाङ हाम्रो मेयर साहबको बोली भनेको ढुङ्गाको बोली बराबर, ढुङ्गामा लेखेको अक्षर बराबरको, तामापत्रमा लेखे बराबरको उहाँको बोली वचनहरू छ। र हामीहरूले
भनेपछि बोलेको बोली पुरा गर्नुहुन्छ, जनतालाई धोका दिँदैन।
दिनुहुन्न, उहाँले दिनुहुन्न। र हामी उहाँले जो कुरा बोल्नुभएको उहाँको कुनै पनि अहिले तपाईँको चाहिँ नि उहाँको बोलेको पहिले बोलेको कुराहरूलाई उहाँले बिर्सिनु भएको छैन उहाँले होइन। एकचोटि हामी तपाईँको उहाँले हामीले एउटा मिटिङमा त्यहाँ उहाँले भन्नुभएको छ, कुनै पनि मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई चाहिँ तपाईँको जुत्ता माला लाएर मलाई भानुचोकमा घुमाउनुहोस् र म 3 दिनको दिनमा म धरान छोड्ने निर्णय गर्छु र 3 पुस्ता मेरो शाखा सन्तानले धरान टेक्दैन भन्नु।
3 पुस्ता कि 7 पुस्ता?
मलाई 3 पुस्ता समथिङ 7 पुस्ता होला, म टेक्दिनँ भन्नुभएको छ उहाँले। उहाँले जो बोलेको कुराहरू हामीलाई एकदमै विश्वास छ होइन। अब उहाँले त्यही हो गर्ने भनेको। तपाईँ कस्तो भन्नुहुन्छ भने नेताको पछि लाएर यो पार्टीको पछि लाएर कुनै पनि काम रहेन रहेछ भन्ने हामीले बुझ्यौँ। हेर्नुहोस् है, अब हामीले भोट दिने बेलामा चाहिँ हामीलाई तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा तपाईँको चाहिँ तपाईँहरू देउता, तपाईँहरू चाहिँ एउटा मठ मन्दिर, तपाईँहरूको आशा भन्ने, जब त्यो भोट पाइसकेपछि उहाँले चाहिँ हामीलाई बलिको बोका बनाइदिने।
क्या त्यो हजुरको।
ठ्याक्कै यो कुरा निस्क्यो नि अहिले।
हजुर
भोट माग्न आउँदा नेता म्याउ म्याउ गर्छ, भोट मागेपछि सिंह बन्छ भन्नुभयो कुरो।
हजुर हजुर, सिंह बन्ने, तपाईँ सिंह बन्ने, त्यहाँदेखि उहाँले चिन्नुहुन्न।
अहिले हर्क साम्पाङ पछिल्लो समयमा जनताको घर दैलोमा चुनावी माहौल भन्दा चुनाव पछाडि उसले मेयर जितिसकेपछि चाहिँ धेर जनताको घर दैलोमा छ भन्छ, यो कतिको सत्यता छ?
एकदम सही हो। भोट माग्ने बेलामा उहाँ आउनु भयो, तर भोट माग्नु भएन उहाँले। यथार्थ कुरा साथी माथिबाट बोल्नुपर्ने हुन्छ। उहाँले भन्नुभएको थियो अब मेरो एजेन्ट भनेको पहिले मेरो भनेको पानीको लागि हो, पानी जसले यहाँ जितेर पानी खुवाउँछ त्यसलाई तपाईँले सपोर्ट गर्नुहोस् र म भोट माग्न आएको होइन, तपाईँले यति विश्वास छ भने मलाई दिनुहोस्, नभएदेखि म भोट माग्न चाहिँ आएको होइन भनेर उहाँले भन्नुभएको थियो। र जुन हामीहरूले अब उहाँलाई जितायौँ, उहाँलाई मैले भनेको थिएँ, उहाँको हात मिलाएर मैले भनेको थिएँ तपाईँले जित्नुहुन्छ र हामीले पानी खान पाउनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। उहाँलाई सोद्धाखेरि पनि कुनै फरक पर्दैन होइन, उहाँले जे भयो मैले जे बोलेँ त्यो उहाँले जित्नुभयो र हामी सम्पूर्ण हामी धराने जनताले उहाँलाई जिताएर प्रमुख बनाएका छौँ। र आउने 84मा छ अहिले गन्डागोलहरू त छ, अब के कस्तो हुन्छ होइन। अब उहाँले यति अब 84मा भोटै हुनुपर्छ नि, उहाँले यो मेयरको रूपमा होइन हामीले मन्त्रीको रूपमा हामी हेर्ने हामीलाई ठुलो आशा छ 84मा।
84मा। सर, अब तपाईँ यसो हेर्दाखेरि नि म यो तपाईँको यो अलिकति शारीरिक बनावट अलिकति म अशक्तता जस्तो देख्छु के।
हजुर, यो हजुरको मेरो शारीरिक बनावट भनेको तपाईँको मेरो जन्मै यस्तो हो होइन, र मलाई कुनै भिडभाडमा गएर कुनै लड्नु पर्नु मेरो केही पनि होइन। मेरो दाई हुन्थ्यो, मेरो जेठा दाई त्यहीँ हुनुहुन्छ होइन। अब सानोमै अब यस्तो भएको मलाई कुनै पनि अप्ठ्यारो छैन। अहिले तपाईँको म अब दुई पाङ्ग्रे बाइक लिएर हिँड्छु, मलाई कुनै अरूले हेर्दाखेरि त अब अप्ठ्यारो लाग्छ होला उहाँहरूलाई, होइन हेर्नुहुन्छ उहाँहरूले मलाई हेर्नुहुन्छ होइन।
हो, मैले पनि देखेको छु तपाईँलाई धेरैचोटि। अरू स्कुटी होइन फेरि बाइकै कुदाउनुहुन्छ तपाईँ।
अब बाइकै यहीँ छ, मेरो बाइक पनि त्यहीँ छ होइन। अब लिएर हिँड्छु, मलाई कुनै पनि तपाईँको म यस्तो अपाङ्ग छु भन्ने महसुस मलाई लाग्दैन।
तपाईँसँग एउटा चाहिँ हिम्मत छ, अठोट छ, एउटा समाजलाई बदलौँ भन्ने चाहिँ अठोट छ नि होइन?
हजुर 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 हजुर, एकदमै एकदमै हजुर, एकदम। मलाई चाहिँ तपाईँको कस्तो नि, हजुर
तपाईँ जस्तो अनि बुढापाका अहिले पछिल्लो समयमा धरानमा म जति पनि देख्छु अलिकति उमेर कटिसकेका मान्छेले चाहिँ हर्क साम्पाङलाई साथ दिउँ है, तपाईँ जस्तो अलिकति शारीरिक अशक्तताको मान्छेले पनि हर्क साम्पाङमा केही आश राखेको छ।
हजुर हजुर, होइन एकदम एकदमै।
आश राख्नुको मुख्य कारण चाहिँ के होला?
हाम्रो मेन भनेको हाम्रो अब धरानको एउटा हाम्रो पिता अब जस्तै अब उहाँ हो होइन। अब उहाँले नराम्रो गर्नु भएको छैन अलिकति, अहिलेसम्म उहाँले गर्नु, भविष्यमा पनि उहाँले गर्नुहुन्छ भने हामीलाई कुनै पनि हामीलाई सयमा एक पनि हामीलाई दमन छैन। उहाँले त्यही नै गर्नुहुन्छ, जो उहाँले बोलेको कुराहरू नै उहाँले कार्यरत गर्नुहुन्छ र उहाँको हरेक कुराहरू हामीहरूले हेरेका छौँ, बुझेका छौँ होइन। अहिले अब प्रमुख भइकन पनि उहाँहरूको हरेक कुराहरू भिजनहरू हामीले हेरेका छौँ। अहिले उहाँले गरिसकेपछि नै हामीहरूको यो स्वतन्त्रले उहाँले जित्नु भएर त तपाईँको श्रमदानहरू भन्ने कुरो विश्वव्यापक छ नि, उहाँ हुनुभन्दा त थिएन नि त होइन। अहिले तपाईँको मेचीदेखि महाकालीसम्मको श्रमदानहरू त हामी देखिरहेको छौँ नि। हुन त मसँग शिक्षा छैन, मसँग पढाइ लेखाइ छैन, मोबाइलमा हेर्छु म होइन, मोबाइलमा हेर्छु। उहाँले गरेपछि नै सबैले सिकेको हो नि। अब यस्तै यस्तै गरी चाहिँ अहिलेको यी तपाईँको भ्रष्टहरूले चाहिँ गर्ने भने त देश बन्नलाई कुनै समय लाग्दैन नि त होइन।
पश्चिम
कुर्सीमा बसिएको छ तपाईँको, हामीले जिताएर पठाएको छ। हाम्रो चाहिँ एउटा सानो एउटा स्कुटी किनेर एउटा कुखुराको चल्लो किनेको पनि तपाईँको कर लिएर उनीहरूले चाहिँ तपाईँको लिएर बसेका छन्, खाएर बसेका छन् होइन। तर यो विभेदलाई चाहिँ तपाईँको हामी सम्पूर्ण हामी नेपाली जनता मिलेर यसलाई चाहिँ अन्त्य नै गर्नुपर्छ।
ठ्याक्कै अहिले तपाईँले विवादको कुरा विभेदको कुरा निकाल्नुभयो होइन?
हजुर हजुर
अहिले हर्क साम्पाङले कार्यपालिका बैठकमा एउटा एजेन्डा प्रस्तुत गर्नुभएको छ होइन?
हजुर हजुर,
दलित भन्ने शब्द म लिन चाहन्न, जनजाति भन्ने शब्द म लिन चाहन्न, यो सबै एकै खालको हुनुपर्छ, बस नाम लिन्छ त म नेपाली हो, हामी नेपाली हो भन्ने लिनुपर्छ भन्नुहुन्छ नि उहाँले।
यो दलित
यसलाई कसरी लिनुभएको छ तपाईँले?
यस्तो हजुरको दलित भन्ने कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने दलित भन्ने कुरा, यो दलित भन्ने कुरा त तपाईँको छँदै छैन र हुँदै हुनु हुँदैन। किन भन्नुहुन्छ भने तपाईँको जो तपाईँको गरिब दुखी हुन्छ त्यो सबै तपाईँको राख्नुपर्छ नि। गरिब दुखी राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमी, सार्की, पोडे सम्पूर्णलाई तपाईँको गरिब भन्ने चाहिँ त्यो सबै दलित हुनु पर्यो होइन भने तपाईँको कामी दमी अलिकति तल्लो जातिलाई मात्रै दलित भन्ने चाहिँ भेदभाव किन गराएको भन्नुहुन्छ भने चाहिँ अलिकति तपाईँको एउटा कोटा दिने, तर तपाईँको चाहिँ कोटा दिएर चाहिँ कोटा दिएको छ। म एउटा धनी छु, दलित पै परेँ म एकछिनको लागि होइन, तर म धनी छु भने जस्तै यहाँ बाबु चाहिँ दलितै पऱ्यो ऊ पनि, तर निम्न छ भने त्यो कोटा उसले भेट्दैन, मैले भेटेको, धनीले भेटेको हुन्छ।
धनीले भेट्छ।
हेर्नु,
तर यसलाई चाहिँ एउटा समावेशी बनाउनको लागि हर्क साम्पाङले यो चाहिँ बोल्नै छोडिदिउँ, यसलाई संविधानबाटै हटाम भनेको छ नि, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
दलित भन्ने हुँदैन, दलित हटाउनै पर्छ हजुरको, हटाउनै पर्छ। दलित भन्ने शब्दै हुनु हुँदैन। आखिर मानवता न हो, मान्छे त दुईटा हो नि त, एउटा नारी एउटा पुरुष। दलित भन्ने कहाँबाट आयो त यो?
तर तपाईँको यो भ्रष्टहरूले बनाएको त हो। भाइ भाइ जुधाएर, भाइ भाइ जुधाएर जाति जाति छुट्याउने पनि यिनीहरू हो नि त। नभएदेखि वास्तवमा भन्नुहुन्छ भने जात हुने मानवमा होइन। हेर्नुहोस् है, मेरो श्रीमती त्यहाँ चाहिँ नेवार निसान, मेरो छोरा जन्मेको छ त, पशुमा पो जात छ त, मानवमा जात छ हो कि होइन भन्नुहोस् न। र उनीहरूले चाहिँ एउटा जात जात बनाएको छ, तँ यो भनेको छ, तँ यो भनेको छ, तँ त्यो भनेको छ, तपाईँको त्यहाँ जात जातिमा चाहिँ तपाईँको भिराउने, जात जातिमा तपाईँको चाहिँ एउटा रगतको खोला बगाइदिने त्यो होइन नि।
भनेपछि मानिलिउँ होइन, एक दिन कथम कदाचित मेयर हर्क साम्पाङ प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुगेछ भने देशले कायापलट गर्ला?
हजुर हजुर, कायापलट गर्छ, कन्फर्म गर्छ।
कसरी? 1 2 3 भनिदिनुहोस्, के छ हर्क साम्पाङमा देशलाई कायापलट गर्ने?
1 2 3 उहाँमा के छ भन्नुहुन्छ भने अब वास्तवमा भन्नुपर्दाखेरि उहाँमा के छ भने तपाईँ उहाँले सबैभन्दा तपाईँको गरिबलाई उहाँले चाहिँ एकदमै तपाईँको गरिबदेखि भुइँ मान्छेलाई उहाँले सपोर्ट गर्नुहुन्छ। र उहाँले भन्नुभएको छ कि अब कसैले पनि तपाईँको अब यो जस्तै हाम्रो मेयर साहब मन्त्री हुनुभयो भने र उहाँले के गर्नु पर्यो भने तपाईँको यी बलात्कारी, यी चाहिँ तपाईँको चोर फटा भ्रष्टाचारीलाई चाहिँ एउटा तपाईँको फाँसीको सजाय हुनुपर्छ, उहाँले त्यो गर्नुपर्छ।
हर्क साम्पाङले त भनेको छ नि त, म यदि कुनै दिन देश चलाउने ठाउँमा पुगेछु भने भ्रष्टाचारीलाई उधौमुन्टे पारेर झुन्ड्याउँछु भनेको छ नि।
हजुर, झुन्ड त्यही त उधौमुन्टे पार्नु भनेको पनि जे भए पनि फाँसीको सजाय हुनुपर्छ, पार्नै पर्छ र उहाँले पार्नुहुन्छ।
पार्ला नि त, पार्ला नि त साम्पाङले।
हामीलाई एकदम कन्फर्म विश्वास छ,
होइन, हर्क साम्पाङले भ्रष्टाचारीलाई उधौमुन्टे पार्ला त?
पार्नुहुन्छ उहाँले। उहाँको अहिले यस्तै गरेर चाहिँ उहाँ अघि बढ्नु भने उहाँले पार्नुहुन्छ र हामीलाई विश्वास छ, आम हामी नेपाली जनतालाई विश्वास छ,
विश्वास छ, आँखा चिम्लेर विश्वास छ।
एकदम एकदम विश्वास छ। आँखा चिम्लेर एकदम भन्दैछु कि म श्री पशुपतिनाथसँग म प्रार्थना गर्छु कि उहाँले गर्नुहुन्छ, उहाँ एकदमै गर्नुहुन्छ, उहाँले एकदमै गर्नुहुन्छ। उहाँले
तपाईँको आशिष लागोस्।
मेरो आशिष उहाँलाई लागोस् होइन। आउने दिनमा तपाईँको उहाँको सदा दिने उहाँको चाहिँ शिर हामीले खडा गरेर हिँड्नेको तपाईँ हामीले नै हामी नेपाली जनताले बनाउनुपर्छ होइन, बनाउनुपर्छ। उहाँले सदा दिन उहाँले जितै हासिल गर्नुहुन्छ उहाँले।
अब धेरै समयपछि होइन, कयौँ मेयर कति पटक जित्यो होला मेयर यहाँ, पूर्व मेयरहरूले, उपमेयरहरूले, वडा अध्यक्षज्यूहरूले आएर तँलाई म पानी खुवाउँछु है भन्ने आश्वासन त दिनुभयो होला होइन?
हजुर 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 हजुर, आश्वासन दिनुभयो तर आश्वासन मात्रै भयो।
अब हर्क साम्पाङले चाहिँ पानी नै घरको बलेसीमा झारिदिन्छ भन्ने पुरा विश्वास छ तपाईँलाई?
विश्वास छ, विश्वास छ, गर्नुहुन्छ उहाँले। अब एकैचोटि त हुँदैन नि त। तपाईँको अब प्रदेशको बजेट यहाँ छैन, छ त छैन नि। अब तपाईँको स्वतन्त्र भनेर हेपिराखिएको छ, तर हेपेको त एक दिन त निस्किन्छ। हेर्नुहोस्, अब उहाँलाई पनि त कुर्सीमै बस्न मन थियो होला नि त, किन उहाँ जङ्गल जङ्गल गरेर चाहिँ तपाईँको चाहिँ भिर पाकाम गरेर उहाँ तपाईँको दौडिनुहुन्छ त? फाटेको जुत्ता लाएर, फाटेको चप्पल लाएर, त्यो कसको लागि? उहाँको सेपरेटको लागि होइन नि त, आम नेपाली जनताको लागि हो नि त। अहिले तपाईँको भ्रष्ट यी फटाहरू चाहिँ तपाईँको चाहिँ 2-4 करोडको पजेर हिँडिरहेछ नि त, बुलेरो हिँडिरहेछ नि त। उहाँले पनि त 5 वर्षको लागि त उहाँले त्यो गर्नु उहाँको अधिकार हो नि त। उहाँले गर्नु मिल्दैन थियो र मिल्थ्यो नि त। तर उहाँले के गर्नुभएको छ? गरिब जनता र नेपाली जनतालाई उहाँले पानी पिलाउनु भएर उहाँ लागि पर्नु भएको छ। हरेक कुराहरू त उहाँको चाहिँ उहाँको त अघि बढ्नु भएको छ नि त, हामीलाई विश्वास छ।
जबसम्म गरिब दुखीको जनतामा हाँसो आउँदैन तबसम्म नेतालाई हाँस्ने छुट छैन भन्नुभएको छ नि हर्क साम्पाङले।
हजुर, त्यो हो त, सत्य हो।
के यो कुरो सत्य हो?
अब यसपालि भर्खरै तपाईँको अब यो वाद विवाद आउला होइन, मलाई पनि कति तपाईँको आउला होइन। अब मेयर जस्तो एउटा धरानको मेयर जस्तो मान्छे जाँदा, मेयर जस्तो मान्छे जाँदाखेरि तपाईँको अब प्रधानमन्त्रीलाई भेट्न नपाउने, हेर्नु त कस्तो अप्रिय हो।
जनताको पर, जनतालाई पर राख्नुहोस्।
जनताले चुने जनता प्रमुख जाँदाखेरि तपाईँको चाहिँ मन्त्री भेट्न नमान्ने।
एउटा स्थानीय सरकार प्रमुख
अब किन नमान्ने भने उहाँलाई लाज हुन्थ्यो नि त। भ्रष्टाचारी ऊ भनेको भ्रष्टाचारी हो, भ्रष्टको गुण हो। र सही मान्छे जाँदाखेरि भेट्न उसले पाउने, उसको उहाँको गरले थिचेर उसले भेट्न नपाएको हो क्या, गरले थिचेर चाहिँ उहाँले भेट्न नचाहेको हो क्या, त्यस्तो हो।
हर्क साम्पाङको ग्रहले भनेपछि अहिले पछिल्लो समयमा जनताको आशा र भरोसा हो हर्क साम्पाङ।
एकदम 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 कन्फर्म हो। हाम्रो आशा भरोसा भनेको आम न हामी जति पनि हामी नेपालमा भएका नेपाली जनताहरूको आशा भरोसा उहाँमाथि छ र यो पलट हुन्छ, यो पल्टिन्छ।
कतिपय मान्छेले शङ्का छ हर्क साम्पाङ धेरै लेख्छ, धेरै बोल्छ, बोलाउँछ, धेरै चिडियाउँछ जनतालाई, चाहिँदो नचाहिँदो लेखेर भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो। होइन, त्यो मान्छेमा सबै कुराले तपाईँको पुरा हुँदैन नि, एउटै एउटा मान्छेसँग त हुन्छ नि। तर उहाँले त्यो बोलेर पनि उहाँले कसैलाई बिजाएको त छैन नि त। दुई दिन गाईले पनि तपाईँको आज दियो, आज मजाले दिन्छ भने कुनै दिन त तपाईँको अलिकति के हुँदा लात्ती त हान्छ नि त। दुई दिन गाईको लात्ती सहनु परेन, लात्ती सहनु पर्यो नि त। अनि दुध दिन्छ लात्ती हान्यो भने त्यसलाई कुटपिट गर्न त मिलेन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुर
अब हामी अन्तमा छौँ क्या सर। अब जाँदा जाँदै होइन, मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा कतै छुट्यो कि भनिदिनुहोस् न।
हजुर। होइन, मलाई लगभग तपाईँको मैले भन्ने यही हो, तपाईँको आम हामी नेपाली जनताले अब सम्पूर्णले यही स्वतन्त्र नै हामीले रोज्नुपर्ने हुन्छ हेर्नुहोस् है। र हामीले जति पनि हामीले उहाँले ज्ञान देखाइदिनु भएको छ, उहाँले आँखा देखाइदिनु भएको छ। अहिले लगभग तपाईँको अब मेचीदेखि महाकालीसम्मको अहिले स्वतन्त्र हामीहरू चाहिँ एउटा चाहिँ श्रमदान गरेर उहाँले एउटा आँखा देखाइदिनु भएको छ। हामी सबै हामी त्यस्तो हामीले त्यही हामीले गर्नुपर्ने छ। त्यसले गर्दा त्यो हामीले त्यसरी गऱ्यौँ भने नेपाल बन्नलाई कुनै पनि समय लाग्दैन। तर यी भ्रष्टहरूलाई हामीले लखेट्नै पर्छ।
तपाईँको जस्तो विवेक नेपाली जनतामा कहिले आउला?
हजुर।
100% तपाईँको जस्तो दिमाग।
अब चाँडो आउँछ तपाईँको लगभग तपाईँको 100मा तपाईँको 3 भाग जति त आइसकेको छ नि त, 3 भाग जति त आइसकेको छ त, आइसकेको छैन, आइसकेको छ त। अब यो धेरै समय छैन, धेरै समय छैन।
धेरै समय छैन।
र एकचोटि मैले हाम्रो एउटा हाम्रो भाइ हुनुहुन्छ नि, हाम्रो तामाङ भाइ हुनुहुन्छ कि, मैले के सर हुनुहुन्छ कि, मैले नामै बिर्सेँ, उहाँलाई मैले भनेको थिएँ, मेयर साहब उहाँ इलाम जानुभएको थियो नि, इलाम यो स्वतन्त्रकै एउटा को उठ्नु भएको थियो नि इलाम, हजुर, उहाँ जाने बेलामा पनि एकचोटि मेयर साहबसँग मलाई भेट्न दिनुहोस् है, म जाने बेलामा केही भन्छु भनेको थिएँ, उहाँले भन्नु भएन कि भन्नुभयो थाहा भएन, उहाँसँग मैले भेट्न पाइनँ।
माङसेबुङ डकेन्द्र
र किर्तिपुर जाँदाखेरि पनि मैले भनेको थिएँ उहाँलाई, मसँग एकचोटि उहाँसँग भेटेर म केही कुरा गर्छु है भनेको थिएँ, त्यहाँ पनि भेट्न पाउनु भएन होइन। अब यताबाट पनि केही चुक्लियो, तर एउटा त्यति आउनु भनेको हामीलाई गौरव लागेको छ। र उताबाट पनि तपाईँको चाहिँ नि अब उहाँले जित्नु भएन होइन, अब त्यता पनि त्यति भयो, हामीलाई गौरव लागेको छ। तर भेटेर हामीले केही गरेको थियो भने, केही चाहिँ हामीले उहाँलाई केही भनेको थियो भने सायद सम्भावना थियो।
थियो।
त्यो मैले उहाँलाई सोध्नु होला, मैले अब यो मिडिया मार्फत भनेको छु, अब उहाँलाई मैले तपाईँको भनेको थिएँ पहिले नै, तपाईँले जित्नुहुन्छ अवश्य, तपाईँको लागि हामी छौँ भनेर उहाँसँग मैले हात मिलाएको हो। र जे भन्यो त्यही भएको पनि छ है। र अन्य कुरा त यस्तै हो।
हुन्छ सर, हस्।
हुन्छ, हस्, हुन्छ।
हुन्छ होला भन्ने हामी सबै जनतालाई आशा छ, पुर्याउनु पनि हुन्छ होला, अब विश्वास लागिरहेको छौँ। हजुर, अब
भनेपछि यति साह्रो मेयर साहब हर्क साम्पाङलाई विश्वास गर्नुको कारण चाहिँ के हो त आमा?
होइन, यहाँ राम्रो गर्नुहुन्छ।
कारण चाहिँ किनभने हामीलाई पनि सेवा गर्नुहुन्छ होला, निकै बोलीचालीमा हामीलाई पनि पतेरो लाग्यो, अब पक्का पनि हामी जनतालाई चाहिँ दिलाउनुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने आशा लागेर नि हामीले पतेरो लागेर भनेको बाबु।
हर्क साम्पाङको बोलीले त कोही कोही त रिसाउँछ त, तपाईँहरू त पुरा आशा गरिराख्नु भएको छ।
होइन, हामी पनि अब आशा गर्छौँ, हामीले आशा पुर्याउनुहुन्छ भनेरै हामीले चाहिँ विश्वास गरेको छौँ।
भनेपछि यसपाल खैरेनीवासीले गाग्री बोकेर अन्त कुद्नु पर्दैन।
हजुर, पर्दैन भन्ने आशा छ,
नपर्दैन, नपरोस् र पर्दैन होला भन्ने हाम्रो आशा छ।
आशा
नपरोस् पनि र पर्दैन होला।
होला।
गाग्री बोकेर कहाँनिर पानी छ भनेर खोज्दै कुद्नु पर्ने अवस्था छैन, अब आउँदैन।
बोकेर कहाँ यता पानी त हामी त उता ढुङ्गे मिलतिर पो पानी भर्नु त हामी त जान्थ्यौँ हो, गाग्री बोकेर गुर्लुङ एक बिहानको बाटो।
हजुर,
बुढाबुढी मान्छेले त चारवटा पेप्सी बोको त्यो पनि बल्ल बल्लले पुर्याउने।
भनेपछि अब त्यो पेप्सीको बोतलको थाप्लोको नाम्लो बिसाउनु पर्ने स्थिति आयो,
अनि ठुलो कुरो
हजुर, आउँछ
आउँछ।
आयो भन्ने आउँछ भन्ने आशा बाबु,
भन्ने आशा छ, धेरै आशा छ। अब हाम्रो थाप्लोको नाम्लो बिसाउनु र पानी हामीलाई नजिकै उहाँले दिनुहुन्छ भनेर हामीलाई धेरै आशा छ र उहाँलाई हाम्रो आशा पुर्याइदिन सक्नुहुन्छ, विश्वास छ,
भन्ने विश्वास।
विश्वास छ।
विश्वास छ।
कति वर्ष पुग्नुभयो?
म 73 वर्ष।
73 वर्ष।
हजुर,
नाम चाहिँ के पर्यो आमाको?
मेरो नाम चाहिँ शिव शोभा राई।
शिव शोभा राई।
हजुर।
यता आमा कति वर्ष पुग्नुभयो?
म नानी 70 वर्ष पुगेँ, नाम मेरो बासुना माया राई, 70 वर्ष पुगे हो। हजुर,
70 वर्षमा यो खैरेनीमा चाहिँ अब पानी खान्छु, गाग्रीमा पानी भर्नु, घरैमा बसी बसी भर्नु पाउँछु भनेर
भन्ने परेन। पाउँछु
पाइन्छ।
ठुलो आश जागेको छ।
भन्ने आशा छ, ठुलो आशा छ।
ठुलो आशा छ है बाबु, ठुलो आशा छ हामीलाई, विश्वास, आश विश्वास।
अनि हेर्नु उमा जम्बू पेप्सीमा पानी लिएकोले हामीले त्यो नुहाउनु, मुख धुनु, थालबटुको धुनु, बाख्रालाई दिनु, सुँगुरलाई दिनु त्यो गरिरहेको छ र यो बिजोगले हर्क साम्पाङले ल्याउनुहुन्छ भनेर हामीले ठुलो आशा गरेर गरिरहेको छौँ।
अनि
यतिखेर घरैमा गाग्री भाँडा थापेर खानु पाऊँ भन्ने आशा छ बाबु।
भनेपछि यसपालिदेखि त्यो चाहिँ कटिने सम्भावना छ।
हजुर, एकदम आशा छ, पक्का पुर्याउनु नै हुन्छ होला,
हाम्रो दुःख चाहिँ अब गयो नै होला। हाम्रो दुःखलाई अब हाम्रो गाग्री नाम्लो बोक्ने चाहिँ वञ्चितै हुन्छ होला यसपालिदेखि चाहिँ।
यसपालिदेखि नाम्लो रिसाउने भयो,
यसपालिदेखि नाम्लो डोको, तर उतै बदल
बोतल
बोतल रिसाउने भयो।
पेप्सीको बदल होइन, अब रिसाउने भयो नि, तर हामी तिनीहरूलाई थन्क्याउनु यसपालिदेखि चाहिँ अवश्य वञ्चित हुन्छ होला। घरैको पानी घरैमा धारा आएर थापेर खाइन्छ भन्ने आशा छ।
वञ्चित हुन्छ भन्ने आशा।
धेरै विश्वास पनि छ, आशा पनि छ।
ल आमा हुन्छ।
हजुर,
यता आमा नमस्कार। नमस्कार आमा,
सुन्नुहुन्न बढी बढी,
नमस्कार।
कान सुन्नुहुन्न?
कति वर्ष पुग्नुभयो?
म 11 सालको कति भएँ, 11 साल।
कति सालको? 11 सालको।
हजुर।
ए अनि यहाँ किन आउनुभयो आज?
ए यहाँ अब पानी खानु पाइन्छ, अब सुविस्ता ल्याउनु हुँदैछ भनेर हामीहरू आएको।
को आउने रहेछ आमा यहाँ आज?
हजुर।
यहाँ को आउने रहेछ?
आज हर्क साम्पाङ आउँछ।
मेयर साहब आउने रे। अब हर्क साम्पाङसँग विश्वास छ तपाईँलाई?
हजुर।
ए ल
राम्रो कान पनि सुन्दिनँ हौ फेरि।
ल ल आमा।
कान नसुन्ने मान्छेलाई त के बित्छ नि।
अनि नमस्कार हजुर।
हजुर नमस्ते।
कतिको विश्वास लाग्छ तपाईँलाई
विश्वास, पुरा विश्वास लागेको छ यसपालि त भाइ।
हर्क साम्पाङसँग?
हजुर, पुरा विश्वास लागेको छ, खुवाउनुहुन्छ भन्ने आशामा छौँ।
खुवाउँछ पानी पक्का?
पक्का खुवाउनु नै हुन्छ होला भनेर आशामा छौँ हामी चाहिँ।
ओहो,
अब ल्याउनुहुन्छ, दिनुहुन्छ होला।
यतिको भइसकेपछि
यति भइसकेपछि अनि नदिने त कुरै छैन होला जस्तो लाग्छ।
यत्तिको विश्वास चाहिँ कसरी आयो हो आमा?
अब हाम्रो साङपाङ, हर्क साङपाङले चाहिँ अब
भाइ
बोलेको बोली,
सबैलाई अब दिनुहुन्छ होला भनेर आश छ। बोलेको बोली पुर्याउनुहुन्छ होला भनेर आश छ।
बोलेको उसको बोली खेर जाँदैन।
फेरि जाँदैन, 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 नजाओस् पनि र जाँदैन
खेर जाँदैन होला भनेर भन्दैछौँ।
हजुरको नाम भनिदिनु,
पनि।
नजाओस् पनि। हजुर, मेरो मिना राई।
हजुरको नाम भनिदिनु। मिना राई।
हजुर, 60 वर्ष पुगेँ।
कति वर्ष पुग्नु? 60 वर्ष पुग्नु।
हजुर, 60 वर्ष पुगेँ। डोकोमा पानी बोक्दा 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 यसपालि चाहिँ अब साङपाङले दिनुहुन्छ भनेर ढुक्क परिरहेको छौँ बाबु।
ल ल, खुसी हुनुहुन्छ।
खुसी छ, खुसी लागिरहेको छ।
ल
ए
हजुर।